तत्कालीन सशस्त्र प्रहरीका डीआईजी रन्जन कोइराला, जो उनले आफ्नो श्रीमतीको विवश तवरले एउटा चाहिने नियोजित तवरले हत्या गरेका थिए र उनको सन्दर्भमा बाँकी कैद मिना गर्ने गरी जसरी चाहिँ तपाईँको चाहिने एक प्रकारले उनको कैद मिना गरेर हिजो जब उनी चाहिँ छुटे, जबकि उनको आजीवन जन्म कैदको फैसला गरेको थियो तत्कालीन चाहिँ तपाईँको उच्च अदालत सर्वोच्चमा परिसकेपछि सर्वोच्च अदालतको हिजो मात्र निर्णय, हिजो निर्णय भयो, हिजो निर्णय कार्यान्वयन भयो, निर्णय त सायद दुई चार दिन अगाडि नै भयो हो, कार्यान्वयन हिजो भयो।
पाटनले
हिजोको चाहिने जसरी कार्यान्वयन गरियो, जसरी चाहिँ चोलेन्द्र शमशेर जबरा र तपाईँको चाहिँ तेजबहादुर केसीको संयुक्त इजलासले यसले त तपाईँको समग्र चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ यो न्याय जगतमा एक किसिमको प्रश्न सालमा हत्या गरियो।
64 खडा भएको छ एउटा
त्यो हत्यामा त्यो अहिले गएको उमा रेग्मी समथिङ के रेग्मी हो, उहाँ मेनपावर व्यवसायी हुनुहुन्छ, उहाँको संलग्नता छ भनेर उहाँले एक वर्षसम्म उहाँ पनि अरे कारागार चाहिँ चलान भएर एक वर्षपछि छुट्नु भयो धरौटीमा। उहाँ चाहिँ नि कैद मिना गरियो भन्ने चाहिँ यो जस्तो लाजमर्दो, जस्तो लज्जास्पद निर्णयहरू के हुनसक्छ?
जो उहाँले लिन जानु भएको
तपाईँको चाहिँ जसले चाहिँ उसको आमा जसले मातृवात्सल्यमा चाहिँ रम्ने चाहिँ एउटा चाहिँ चेष्टा भएका साना चाहिँ नाबालक बालक बालिकाहरूका चाहिँ बालकका चाहिँ आमाको क्रूर तरिकाले हत्या गरेर एउटा हत्यारो चाहिँ साबित भएको मान्छे, सो चाहे त्यो बाउ किन नहोस् होइन, ऊ त एउटा हत्यारा हो नि त, जसले आफ्नै श्रीमती आफ्नो मनोवृत्तिले चाहिँ श्रीमतीको हत्या गरेर अनि फेरि त्यही हत्यारालाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अभिभावकत्व ग्रहण गर्ने गरी हामीले चाहिँ कैद मिना गऱ्यौँ भनेर भन्नु त यो नेपालको न्याय प्रणाली अहिले त तपाईँ हेर्नुहोस् न फेसबुकहरूमा होइन, दुनियाँ ठाउँमा पुरा रङ्गिया छ।
वास्तविक छोराछोरीको पनि आमा भोलि हामी फेसबुक वालहरू
एउटा परिबन्धमा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यस्तै परिस्थितिजन्य तपाईँहरूले केही भयो भने त हाम्रो पहुँच भएन भने त हामी त निर्दोष हुँदाहुँदै पनि यो चाहिँ नेपालका चाहिँ न्यायालयहरूले तपाईँ हामीलाई चाहिँ अपराध सिद्ध गरेर एउटा चाहिँ दोषीको चाहिँ कठघरा भिराइदिने त देखियो नि त यो घटना। सशस्त्र प्रहरीका डीआईजी उनले चाहिँ सरकारी वकिलको बयानमा के चाहिँ दिएका छन् भन्नुहुन्छ भन्दाखेरि सामान्य विवाद भयो, म छोरा उनको घर चाहिँ तपाईँको यता नागार्जुन र तपाईँको चाहिने बुढानीलकण्ठ दुई ठाउँमा र उनको श्रीमती नागार्जुन बस्थिन् होइन। त्यो चाहिँ जुन मृतक श्रीमती उनले जुन भएको के छ भनेपछि उनले जुन दिन त्यो मरिसकेपछि उनले लगेर त्यो बकानको टिस्टुङमा लगेर डाँडोमा लगेर चाहिँ उनले फालेका छन्, लास गायब गर्ने प्रयत्न गरे छन् नि।
जसको हत्या गरे उनी
त्यसको दिन जुन साँझ घटना बिहान घटना घटिसकेपछि त्यसको अर्को दिन नै उनले चाहिँ आफ्नो चाहिँ सहयोगी जो सशस्त्र प्रहरीको उनले डीआईजी थिए उनका सहयोगीलाई लगभग तपाईँको चाहिने दुई जर्किन चाहिने तपाईँको पेट्रोलको व्यवस्था तपाईँको उनले चाहिने दुई डिजेल चाहिने दुई तपाईँको चाहिने जर्किन चाहिने उनले चाहिँ पेट्रोल चाहिने रेडी गर्न लगाइसके पछाडि उनी बल्ल चाहिने त्यो उता चाहिँ हत्या भएको छ क्या उनको श्रीमतीको, त्यो जुन कानुनी राजका वकालत गर्ने मान्छेहरू होइन, न्याय समानताको चाहिँ वकालत गर्ने मान्छेहरूको निमित्त चाहिँ एउटा चाहिँ लज्जास्पद चाहिँ निर्णय भयो।
हराइसकेका छन् कि मृतक श्रीमतीको
र त्यो अझ त्यसको त्यो चाहिँ हाउभाउ एउटा अपराधी चाहिँ जेलबाट छुट्ने क्रममा होइन, एउटा राजनेता जसरी चाहिँ होइन एउटा राजनैतिक कारणले चाहिँ बन्दी भएर चाहिँ होइन देश र जनताको निमित्त चाहिँ एउटा चाहिँ न्यायपूर्ण आन्दोलनमा लागेर चाहिँ बन्दी भएको जसरी चाहिँ हात हल्लाउँदै हल्लाउँदै होइन एकदम एवं रीतिले आउँदाखेरि त समग्र चाहिँ तपाईँको चाहिँ नेपालको न्याय प्रणालीलाई चुनौती दिए हो त्यसले त्यो रन्जन कोइरालाले। अब कि त चाहिँ प्रधान न्यायाधीश महाअभियोग लगाएर चाहिँ जस्तो बाबुराम भट्टराईले पनि भन्नुभएको छ आज होइन, प्रधान न्यायाधीश महाअभियोग लगाएर अब यसले चाहिँ निकाल्नुपर्छ भन्ने कुरो पनि आएको छ। अब प्रधान न्यायाधीशले महाअभियोग लगाएर निकालेर उसका चाहिने जुन उसले फैसला गर्ने विवादास्पद फैसला भनौँ, अरू त योभन्दा अगाडिको अघिल्ला फैसलादेखि तपाईँको चाहिँ के अरे यो झलनाथदेखि प्रचण्ड कमरेडहरू, अब प्रचण्ड कमरेड एउटा क्रान्ति नायक फेरि उहाँ त होइन 10 वर्ष जनयुद्ध हाँकेर आएको कहाँ थियो होइन, उहाँ त चाहिने महान क्रान्ति नायक, अनि उहाँ त फेरि सानसानो कुरा कहाँ मान्नुहुन्छ, उहाँले त फेरि उयो उहाँले 10 वर्ष जनयुद्ध पनि कहाँ पुऱ्याएर आउनुभयो होइन, त्यसपछि चाहिँ शान्ति प्रक्रियामा उहाँले कहाँ पुऱ्याउनु भयो, कहाँ पुग्यो, कहाँ पुऱ्याउनु भयो।
तपाईँहरूलाई थाहा पनि भएको
अब चाहिँ एमाले तत्कालीन एमाले पार्टीले पनि उहाँले कहाँ पुऱ्याउनुहुन्छ तपाईँ हामी हेर्दै जाउँ।
तथापि
सत्य चाहिँ के हो भन्दाखेरि प्रचण्ड कमरेड के यार केटाकेटीहरू त गुल त्यो के अरे ललिपप हुन्छ नि, एउटा ललिपप दिएपछि आउँछ नि त्यो चाहिँ बच्चा बच्ची कि अलि एउटा सर्छ नि त्यो गाउँघरमा तपाईँको चाहिँ एउटा गाईले चाहिँ तपाईँको चाहिँ दुई मुठी घाँस हालेर दुध दुहाएको त होइन होला भनेपछि पनि होइन, उहाँ त एउटा 10 वर्ष जनयुद्ध हाँकेको मान्छे, एउटा क्रान्ति नायक चाहिँ होइन, हिजो चाहिँ एउटा त्यत्रो चाहिँ युद्धको उद्घोष नेतृत्व गरेर आएको मान्छे, अनि उहाँलाई कसरी लग्यो त शीतल नेपाल, कसले फकाएर लगेछ, उहाँलाई कसले के ललिपप देखाएर लग्यो है, आएको होइन नि। होइन त्यसो भएको कारणले गर्दा अब चाहिँ तपाईँको केपी कमरेड र प्रचण्ड कमरेडले जो दुई अध्यक्ष हुनुहुन्छ, दुईवटा जेटका विमान चालक पनि भन्नुहुन्छ उहाँहरूले होइन, एउटा चालक एउटा सहचालक हो कि अथवा चालक चालक के के हो त्यो अब चाहिँ नि होइन, उहाँहरूको आफ्नो माधव नेपाल कमरेडले प्रश्न के भन्नुभएको छ भनेपछि प्रचण्ड र केपी ओली मिले मात्र मान्ने हुँदैन है, यो प्रचण्ड र केपीको मात्र लडाइँ होइन, यो त समग्र विधि पद्धति बसाल्नेको सन्दर्भमा भएको लडाइँ भयो हुनाले मैले प्रचण्डलाई साथ दिए हो। यो व्यक्तिको चाहिँ निहित आकाङ्क्षा पूर्ति गर्ने चाहिँ यो चाहिँ मतभेद हो भने म साथ दिन्न भनेर माधव नेपाल कमरेडले प्रश्न भन्नुभएको छ। र यो माने माधव नेपाल कमरेड पनि एउटा इमान्दार, उहाँ चाहिँ भारत विरुद्ध देखिराख्नु भएको छ यति बेला होइन, भारत विरुद्ध देखिराख्नु भएको छ।
प्रधानमन्त्री।
अस्ति पनि उहाँले भन्नुभयो राम कहाँ चाहिँ इन्डियामा जन्मिया, कहाँ यहीँ अयोध्यामा जन्मिया भन्नुभएको छ उहाँले होइन। अनि त्योभन्दा अगाडि पनि तपाईँको छैन अब यो नक्सा ल्याएर नयाँ नक्सा जो
दर्शकबिन, सशस्त्रका डीआईजी रन्जन कोइरालालाई आफ्नै श्रीमती मारेको अभियोगमा जेल जीवन बिताइरहेका थिए।
जन्म कैदको फैसला अदालतले सुनाएको थियो, तर सर्वोच्च अदालतले उनलाई रिहा गरेको छ। यस विषयमा र नेपाली राजनीति र कम्युनिस्ट राजनीतिलाई नजिकबाट निहाल्ने एकजना युवा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, शरद रिजाल हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ शरदजी।
धन्यवाद सुदनजी।
आज हामी विशेष गरी रन्जन कोइराला, पूर्व डिआइजी सशस्त्रको होइन, उहाँ चाहिँ अहिले सर्वोच्च अदालतले उहाँलाई चाहिँ छोडेको छ। यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अत्यन्त अहिलेको समसामयिक प्रश्न गर्नुभयो। सर्वप्रथम यहाँलाई प्रश्नको निमित्त पनि धन्यवाद। जहाँसम्म यहाँले कुरा गर्नु हिजोको सर्वोच्चको फैसला जो अहिलेको हाम्रो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अर्का न्यायाधीश तेजबहादुर केसीजीको संयुक्त इजलासले जो 8.5 वर्षको कैद भुक्तान गरिसकेका तत्कालीन सशस्त्र प्रहरीका डिआइजी रन्जन कोइराला, जो उनले आफ्नो श्रीमतीको विवश तवरले एउटा चाहिने नियोजित तवरले हत्या गरेका थिए र उनको सन्दर्भमा बाँकी कैद मिनाह गर्ने गरी जसरी चाहिँ तपाईँको चाहिने एक प्रकारले उनको कैद मिनाह गरेर हिजो जब उनी चाहिँ छुटे, जबकि उनको आजीवन जन्म कैदको फैसला गरेको थियो तत्कालीन चाहिँ तपाईँको उच्च अदालत पाटनले होइन, र उनी जिल्ला अदालतको फैसला चाहिँ जिल्ला अदालतले गर्यो र त्यो फैसला सदर चाहिँ पुनः सदर चाहिँ उच्च अदालतले गरेको थियो र त्यो सन्दर्भमा पुनः चाहिँ उनले चाहिँ उनको मुद्दा पुनः चाहिँ सर्वोच्चमा परिसकेपछि सर्वोच्च अदालतको हिजो मात्र निर्णय, हिजो निर्णय भयो, हिजो निर्णय कार्यान्वयन भयो, निर्णय त सायद 2-4 दिन अगाडि नै भयो हो, कार्यान्वयन हिजो भयो। हिजोको चाहिने जसरी कार्यान्वयन गरियो, जसरी चाहिँ चोलेन्द्र शमशेर जबरा र तपाईँको चाहिँ तेजबहादुर केसीको संयुक्त इजलासले यसले त तपाईँको समग्र चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ यो न्याय जगतमा एक किसिमको प्रश्नचिन्ह खडा भएको छ हेर्नुहोस् होइन। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँ हामी सर्वसाधारण जनता जो चाहिँ अलिकति पहुँचभन्दा बाहिर छौँ, अलिकति आर्थिक रूपले होइन, अलिकति पहुँचको दृष्टिकोणले पनि अलिकति कमजोर भएका मान्छेहरूको निमित्त न्याय चाहिँ अत्यन्त महँगो साबित हुन्छ कि नेपालमा भन्ने प्रकारको चाहिने आम मान्छेहरूमा त्यो ढङ्गको चाहिने कन्सेप्टको विकास भएको छ हेर्नुहोस् हिजोको घटनाक्रमले गर्दा।
हजुर, अनि एउटा कुरा के भनेको छ भने जो मार्नु भएको थियो होइन, श्रीमतीको हत्या गर्नुभएको थियो, हत्यामा संलग्न उहाँलाई चाहिँ आफ्नो छोराछोरीको जुन पढाइ लेखाइ हुर्काउनलाई चाहिँ समय चाहियो अथवा उहाँहरूको लालन पोषणको लागि भनेर चाहिँ त्यसरी चाहिँ मुद्दा जितियो भन्ने चाहिँ समाचारमा आएको छ। कतिको न्यायोचित छ यो?
नै यस्तो हो क्या सुदनजी,
यसरी त कानुन त एउटा सर्वसाधारणको हितमा भन्दा पनि व्यावसायिक हिसाबले चाहिँ जो चाहिँ पैसावाला, जो पहुँचवाला, उनीहरू त पैसा तिरेरै अथवा उनीहरूको लडिदिने वकिलहरू होइन, वकिल पनि बिकेको जस्तो देखेन र यहाँनिर
नै यस्तो हो सुदनजी, वकिल बिक्नुभन्दा वकिलको त आफ्नो पेसागत दायित्व हो, पेसागत धर्म हो, ऊ त होइन, उसको आफ्नो पेसा नै त्यही हो। जेसुकै जुनसुकै घटना, जुनसुकै प्रकृतिको घटनाको उसको क्लाइन्टले ऊ कहाँ आइसके पछाडि उसको पक्षमा बहस गर्नु उसको आफ्नो पेसागत दायित्व हो, त्यसमा हाम्रो अन्यथा मान्नै मिल्दैन होइन। जोसुकै हत्यारा होस्, अपराधी होस्, बलात्कारी होस्, जोसुकै होस्, ऊ कुनै वकिल कहाँ जान्छ भनेपछि, एउटा निजी वकिल कानुन व्यवसायी कहाँ जान्छ भनेपछि उसले उसको पक्षमा वकालत गर्नु उसको पेसागत दायित्व, उसको आफ्नो कर्तव्य पनि हो। तथापि त्यसको निसाफ गर्ने जिम्मेवारी त अदालतका न्यायाधीशको हो नि त, हामीले त्यसरी बुझ्नुपर्छ। र तपाईँले जहाँसम्म कुरा गर्नुभयो कि यो चाहिँ उहाँका दुईवटा बच्चा बच्ची जुन गीता ढकाल भन्ने उहाँको श्रीमतीले उहाँले मार्नुभयो र अहिले एकजना के रेग्मी भन्ने कान्छी श्रीमती उहाँले लिन जानुभएको थियो, कान्छी पनि अघोषित रूपले श्रीमती भनौँ न होइन।
प्रेमिका भनेर।
र हिजो अर्को कुरा पनि हेक्का रहोस् यहाँलाई, त्यति बेला जो चाहिँ गीता ढकालको 68 सालमा हत्या गरियो, त्यो हत्यामा त्यो अहिले गएको उमा रेग्मी समथिङ के रेग्मी हो, उहाँ मेनपावर व्यवसायी हुनुहुन्छ, उहाँको संलग्नता छ भनेर उहाँले एक वर्षसम्म उहाँ पनि अरे कारागार चाहिँ चलान भएर एक वर्षपछि छुट्नु भयो धरौटीमा उहाँ चाहिँ नि, जो उहाँले लिन जानुभएको थियो हिजो चाहिँ दिल्ली बजार कारागारमा होइन। त्यसो भएको कारणले गर्दा जसरी रञ्जनको अनि अर्को के भन्ने छ त्यहाँ भनेपछि रन्जन कोइरालाका दुईवटा बच्चा बच्ची, नाबालक बच्चा बच्ची अभिभावकविहीन भए, त्यो अभिभावकविहीन भएको कारणले उनीहरूलाई अभिभावकत्व चाहिँ दिलाउनको निमित्त चाहिने तपाईँको चाहिने उसको कैद मिनाह गरियो भन्ने चाहिँ यो जस्तो लाजमर्दो, जस्तो लज्जास्पद निर्णयहरू के हुनसक्छ? तपाईँको चाहिँ जसले चाहिँ उसको आमा जसले मातृवात्सल्यमा चाहिँ रम्ने चाहिँ एउटा चाहिँ चेष्टा भएका साना चाहिँ नाबालक बालक बालिकाहरूका चाहिँ बालकका चाहिँ आमाको क्रूर तरिकाले हत्या गरेर एउटा हत्यारो चाहिँ साबित भएको मान्छे, सो चाहे त्यो बाउ किन नहोस् होइन, एउटा ऊ त एउटा हत्यारा हो नि त, जसले आफ्नै श्रीमती आफ्नै छोराछोरीको चाहिँ आमा होइन, जो मातृवात्सल्यतामा रम्न चाहिने रम्ने उमेरमा चाहिँ आमाको चाहिँ एउटा एक किसिमको चाहिँ पाशविक हत्या गरेर होइन ऊ चाहिँ जेलमा चाहिँ गएको चाहिँ एउटा अपराधी, त्यो अपराधीले चाहिँ तपाईँको चाहिँ अझ त्यो अभिभावकको आवश्यकता पर्यो भनेर चाहिँ छोड्नु भने त त्यो हत्यारो पनि कहिले अभिभावकत्व निर्वाह गर्न सक्छ त्यसले होइन? त तपाईँ हामी सबैले जगजाहेर छ त, जसले चाहिँ आफ्नै श्रीमती बच्चा बच्चीको आमा ऊ यदि साँच्चीकै अभिभावकत्व निर्वाह गर्थ्यो भने त उसको श्रीमतीको हत्या गर्दैन थियो नि त, बरु सम्बन्ध विच्छेद गर्थ्यो होला।
होइन, श्रीमतीको क्रूर तरिकाले एउटा आपराधिक मनोवृत्तिले, पाशविक मनोवृत्तिले चाहिँ श्रीमतीको हत्या गरेर अनि फेरि त्यही हत्यारालाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अभिभावकत्व ग्रहण गर्ने गरी हामीले चाहिँ कैद मिना गऱ्यौँ भनेर भन्नु त यो नेपालको न्याय प्रणाली अहिले त तपाईँ हेर्नुहोस् न फेसबुकहरूमा होइन, दुनियाँ ठाउँमा पुरा रङ्गिया छ फेसबुकको वालहरू होइन, आम मान्छेहरूको पुरा न्यायप्रति, न्यायालयप्रति पुरा तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा न्यायालयप्रतिको विश्वसनीयता पुरा गुम्या छ होइन। तपाईँ हामी सर्वसाधारण मान्छेहरू, सर्वसाधारण जमातहरू जोसँग चाहिँ पैसा छैन, जोसँग पहुँच छैन होइन, तपाईँ हामीले कसरी न्याय पाउने रहेछौँ त नेपालमा होइन? तपाईँ हामीले न्याय त आकाशको फल आँखा तरी मर भने जस्तो रहेछ हाम्रो निमित्त त होइन। हामी त न्याय, हामी त उयो चाहिँ राम भरोसामा अहिलेसम्म जीवित छौँ, कुनै चाहिँ तपाईँको चाहिँ केही चाहिँ नगरेको कारणले गर्दा न अहिलेसम्म हामी चाहिँ सकुशल छौँ। भोलि हामी एउटा परिबन्धमा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यस्तै परिस्थितिजन्य तपाईँहरूले केही भयो भने त हाम्रो पहुँच भएन भने त हामी त निर्दोष हुँदाहुँदै पनि यो चाहिँ नेपालका चाहिँ न्यायालयहरूले तपाईँ हामीलाई चाहिँ अपराध सिद्ध गरेर एउटा चाहिँ दोषीको चाहिँ कठघरा भिराइदिने त देखियो नि त यो घटनाक्रमले।
अब जो कैद मिना भएर अहिले छुट्नु भएको छ रन्जन कोइराला होइन, उहाँलाई फेरि कसैले मुद्दा हालेर उहाँको केसलाई फेरि विचाराधीनमा राखेर उहाँलाई फेरि लग्ला नेपाल सरकारले जेल चलान गर्न सक्छ?
नै ठिक कुरो ठिक गर्नुभयो। यो विषयमा आज नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालयले केस पुनरावलोकनको निमित्त पुनः चाहिने सर्वोच्चमा चाहिने एउटा चाहिने तपाईँको जानकारी गराएको छ। जो नेपाल सरकारको पक्षमा मुद्दा लड्ने नेपाल सरकारको आधिकारिक न्यायिक निकाय हो महान्यायाधिवक्ता होइन, जस्तो हाम्रो अहिलेको महान्यायाधिवक्ता अग्नि खरेल हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्छ। अनि उहाँहरूले यो विषयमा पुनरावलोकन हुनु पर्यो है, यो चाहिने तपाईँको यो सर्वोच्चको निर्णय, सर्वोच्चको यो फैसला चाहिँ अलिकति विवादास्पद भयो, यो आम जनताहरूलाई पाच्य भएन भन्ने चाहिने प्रकृतिले उहाँहरूले पुनरावलोकन निमित्त चाहिने एउटा चाहिने आवेदन गर्नुभएको छ। त्यो चाहिँ हो। अब पुनरावलोकन गर्ला नगर्ला त्यो एउटा फरक कुरा हो होइन, कानुनी कुराहरू त अलिअलि मलाई पनि जानकारी हुने कुरो भएन। र जहाँसम्म यो सम्बन्धी तपाईँले भन्नुभयो, यो सम्बन्धी तपाईँको न्यायपालिकाका न्यायाधीशहरूले, प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशहरूले आफ्नो तजबिजमा निर्णय गर्न पाउने चाहिने कानुनी अधिकार चाहिँ छ भन्ने कुरो मैले आज बिहान मात्रै एउटा चाहिँ टेलिभिजन अन्तर्वार्तामा एकजना वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईजीले भन्नुभएको थियो होइन। उहाँले के भन्नुभएको थियो भनेपछि धारा नेपालको न्याय प्रणालीको तपाईँको धारा 13 को उपदफा 1 क समथिङ है, म कानुनको विद्यार्थी नभएको कारणले गर्दा त्यो कमजोर हुनसक्छ, यसको लागि क्षमा प्रार्थी छु। त्यसको धारामा चाहिने अवस्था हेरेर, केस हेरेर कुनै पनि अपराधमा संलग्न भएको अथवा चाहिँ भवितव्य तवरले कसरी चाहिँ ऊ चाहिँ एउटा अपराधी भयो, त्यसको निमित्त चाहिने एकचोटि चाहिने तपाईँको पुनरावलोकन गर्ने गरी गर्ने अधिकार चाहिने तपाईँको न्यायाधीशले भएको कारणले न्यायाधीशले आफ्नो अधिकार प्रयोग गरेर चाहिने यो फैसला गरे हो भनेर भन्नुभएको छ उहाँले। त्यो अधिकार छ अरे होइन, नेपालको न्याय प्रणालीको न्यायको चाहिने तपाईँको चाहिँ न्यायको ऐनको चाहिने दफामा चाहिने त्यो अधिकार उल्लेख छ भन्ने कुरा आएको छ है। न्यायाधीशले आफ्नो चाहिने तजबिज स्वेच्छाले चाहिने कुनै फैसला भइसक्यो मुद्दा फेरि त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा एकपटक त्यसलाई फेरि चाहिने चाहिने गर्न सक्ने अधिकार अथवा त्यो मुद्दाको फैसलालाई पुनः चाहिने रोक्ने अधिकार चाहिँ छ भन्ने कुरा आएको छ है।
त्यो अधिकारको कुरा भयो त्यो न्यायाधीशको, तर यहाँ त उहाँ अपराधी नै हो भन्ने साबित भइसक्दा उहाँले हत्या गर्नुभयो, हत्यालाई पनि त्यहाँ एउटा दुर्घटना बनाइयो होइन, रिसको आवेगमा भनेर त्यो मुद्दा बनाइयो। त्यसपछि उहाँले त्यो हत्या भइसकेपछि प्रहरीलाई जानकारी गराउन सक्नुहुन्थ्यो त्यति बेला होइन, उहाँले चाहिँ लगेर अन्यत्र लगेर त्यो लासलाई मकवानपुरमा लगेर जलाएर त्यो घटना लुकाउने मनसायले त उहाँमाथि त क्रूर हत्या मात्रै होइन, उहाँसँग त त्यो जुन लुकाउन खोजियो त्यो घटनालाई भित्र लुकाउन दुई दुईवटा केस लागेको मान्छेलाई त्यसरी अधिकार।
अझ अर्को केस पनि छ सुजनजी, यहाँनिर तपाईँको प्रश्न नसिद्धि म बिचमा भने तपाईँको त्यहाँसम्म त्यो लास फाल्नको निमित्त उनले नेपाल सरकारको नेपाल सशस्त्र प्रहरीको सरकारी गाडी प्रयोग गरेर गएका छन् होइन, र यो नियोजित नै हो देखिन्छ। जस्तो त्यो त्यति बेला तपाईँले जुन कुरा गर्नुभयो विषयवस्तु मैले बुझिहालेँ। तपाईँको उनी सशस्त्र प्रहरीका डिआइजी उनले चाहिँ सरकारी वकिलको बयानमा के चाहिँ दिएका छन् भन्नुहुन्छ भन्दाखेरि सामान्य विवाद भयो, म छोरा उनको घर चाहिँ तपाईँको यता नागार्जुन र तपाईँको चाहिने बुढानीलकण्ठ दुई ठाउँमा र उनको श्रीमती नागार्जुन बस्थिन् होइन, त्यो चाहिँ जुन मृतक श्रीमती उनले जुन जसको हत्या गरे उनी श्रीमती, अनि छोरा एउटा कान्छो छोरा उनीसँग बस्ने, कान्छो छोरा श्रीमतीसँग बस्दो रहेछन्। त्यस क्रममा जाने क्रममा सामान्य विवाद भयो, विवाद भइसकेपछि मैले चाहिँ धक्कुँदाखेरि उनी चाहिँ यो चाहिँ भित्तामा लागेर ढलिन् अनि भवितव्य तरिकाले मृत्यु भयो, मैले नियतवश मारेको होइन भन्ने किसिमको उनले सरकारी वकिलमा बयान त त्यो दिएका छन्। तर त्यो भएको के छ भनेपछि उनले जुन दिन त्यो मरिसकेपछि उनले लगेर त्यो बकानको टिस्टुङमा लगेर डाँडोमा लगेर जसरी चाहिँ उनले फालेका छन्, लास गायब गर्ने प्रयत्न गरे छन् नि। त्यसको दिन जुन साँझ घटना बिहान घटना घटिसकेपछि त्यसको अर्को दिन नै उनले चाहिँ आफ्नो चाहिँ सहयोगी जो सशस्त्र प्रहरीको उनी डिआइजी थिए उनका सहयोगीलाई लगभग तपाईँको चाहिँ दुई जर्किन चाहिँ तपाईँको पेट्रोलको व्यवस्था गरेर अराइसकेका छन् कि अनि योबाट पुष्टि के हुन्छ, नियोजित तवरले हो भनेर त पुष्टि हुन्छ नि त होइन। अनि त्यसपछि तपाईँको उनले चाहिँ दुई डिजेल चाहिने, दुई तपाईँको चाहिने जर्किन चाहिने, उनले चाहिँ पेट्रोल चाहिने रेडी गर्न लगाइसके पछाडि उनी बल्ल चाहिने त्यो उता चाहिँ हत्या भएको छ क्या उनको श्रीमतीको, त्यो जुन मृतक श्रीमती हुन् उनले उनको चाहिँ त्यसरी हत्या गरेको छ उसले। त्यसो भएको कारणले पूर्णतया नियोजित देखिन्छ होइन, पूर्ण नियोजित उसको ऊ आपराधिक मानसिकता एउटा अपराधी नै हो होइन। अझ हिजो तपाईँको चाहिने त्यो जेलबाट छुट्ने क्रममा बडो हास्यास्पद लाग्छ, समग्र न्यायालयले चुनौती दिँदै उसले है पुरा हात चाहिँ ठुलै नेता चाहिँ राजनेता जस्तो पुरा हात चाहिँ हल्लाउँदै हल्लाउँदै है तपाईँको चाहिँ जेलबाट बाहिर हिँड्छ क्या। यो बडो विडम्बना। तपाईँ हामी चाहिँ एक प्रकारको कानुनी राजका वकालत गर्ने मान्छेहरू होइन, न्याय समानताको चाहिँ वकालत गर्ने मान्छेहरूको निमित्त चाहिँ एउटा चाहिँ लज्जास्पद चाहिँ निर्णय भयो। र त्यो अझ त्यसको त्यो चाहिँ हाउभाउ एउटा अपराधी चाहिँ जेलबाट छुट्ने क्रममा होइन, एउटा राजनेता जसरी चाहिँ होइन, एउटा राजनैतिक कारणले चाहिँ बन्दी भएर चाहिँ होइन देश र जनताको निमित्त चाहिँ एउटा चाहिँ न्यायपूर्ण आन्दोलनमा लागेर चाहिँ बन्दी भएको जसरी चाहिँ हात हल्लाउँदै हल्लाउँदै होइन एकदम एवं रीतिले आउँदाखेरि त समग्र चाहिँ तपाईँको चाहिँ नेपालको न्याय प्रणालीलाई चुनौती दिए हो त्यसले, त्यो रन्जन कोइरालाले।
अब के हुन सक्छ?
अब त के हुने सुदनजी, तपाईँ हामी जति चिच्याएर जति कराएर पनि
उहाँलाई चाहिँ फेरि त्यो जुन अहिले चाहिँ पुनरावलोकन भनिरहेछ होइन, उहाँलाई चाहिँ फेरि चाहिँ अदालतमा लगेर कटघरामा उभ्याउन सक्ने नेपाल सरकारको ताकत देख्नुहुन्छ?
होइन, तपाईँ हामीले सामान्य ढङ्गले बुझ्दाखेरि पनि हामी के बुझ्छौँ भन्दाखेरि जस्तो नेपालमा 3 तहको अदालत छ होइन, अहिले त तपाईँको उच्च अदालत पुनरावेदनलाई उच्च अदालतमा रूपान्तरित गरिसकेको छ र तपाईँ हामी जुनसुकै मुद्दा केस परेको खण्डमा हामीले सुरुमा त जिल्ला अदालतमा चाहिँ मुद्दा लड्थ्यौँ होइन, त्यहाँ चित्त बुझेन हामी चाहिँ पुनरावेदन जान्थ्यौँ, त्यहाँ पनि चित्त सर्वोच्चमा जान्थ्यौँ, त्योभन्दा माथि हाम्रो निकाय थिएन, सर्वोच्चले जे निर्णय गर्छ जे फैसला गर्छ त्यो हामी तपाईँ हामीले शिरोधार्य गर्दै होइन त्यही बमोजिम सर्वोच्चको फैसला बमोजिम हामी सजायको भागीदार हुन बाध्य हुन्थ्यौँ। त्योभन्दा माथि निकाय छैन नेपालमा, छ र सर्वोच्चभन्दा माथि अरू कुनै चाहिँ न्यायालय छैन नि त। त्यसो भएको कारणले यो फैसला कसले गर्यो, सर्वोच्चले गर्यो फेरि होइन। त्यसो भएको कारणले गर्दा अब सर्वोच्चको फैसला चाहिँ बदर हुने सम्भावना त अब त्यो देखिन्न हेर्नुहोस् होइन। त्यसो भएको कि त चाहिँ तपाईँको अब त्यो कुरो पनि आइरहेको छ, राजनीतिक कुरो हो। अब कि त चाहिँ प्रधान न्यायाधीश महाअभियोग लगाएर चाहिँ जस्तो बाबुराम भट्टराईले पनि भन्नुभएको छ आज होइन, प्रधान न्यायाधीश महाअभियोग लगाएर अब यसलाई चाहिँ निकाल्नुपर्छ भन्ने कुरो पनि आएको छ। अब प्रधान न्यायाधीशले महाअभियोग लगाएर निकालेर उसका चाहिँ जुन जुन उसले फैसला गर्ने विवादास्पद फैसला भनौँ, अरू त योभन्दा अगाडिको अघिल्ला फैसलाहरू तपाईँ हामीले थाहा पनि पाएको थिएनौँ, किन सानातिना सामान्य फैसलाहरू थियो होला नि होइन, सायद यो अलिकति जटिल परिस्थितिको फैसला भएको कारणले गर्दा, किन तपाईँ हामी जानकार थियो 68 सालमा जुन विवश तवरले घटना घटिसकेपछि एउटा सरकारी निकाय थियो पनि सुरक्षा निकाय, तपाईँ हाम्रो सुरक्षा गर्ने व्यक्ति होइन, एउटा सर्वोच्च निकायमा भएको व्यक्ति आफ्नै श्रीमतीलाई चाहिँ कत्लेआम गरेर चाहिँ जेल गएको घटना त सबै सम्पूर्ण हामी नेपाली त्यो विषयमा सर्वविदितै थियौँ, जानकार थियौँ होइन। त्यो भएको कारणले गर्दा यो घटनामा त्यो व्यक्ति आजीवन कारावास अब 20 वर्ष चाहिँ जेल बस्छ भनेको व्यक्ति एकाएक हिजो 8 वर्षमा छुट्दै गर्दा, 8.5 वर्षबाट छुट्दै गर्दा तपाईँ हामी अचम्मित हुनु त स्वाभाविकै हो होइन। त्यो तवरले चाहिँ नि अचम्मित भएको छौँ यो विषयमा, आफ्नो तवरले आफ्नो ठाउँ आफ्नो क्षेत्र आफ्नो तबका तहर तबकाबाट हामीले चाहिँ त्यसको विरुद्धमा आवाज त बुलन्द गरिरहेछौँ। तथापि चाहिँ नि अब यो चाहिँ केस फेरि चाहिँ पुनरावलोकन भएर अब फेरि उसले चाहिँ फेरि कानुनको भागीदार बनाउने कानुन सम्मत तरिकाले उसको हिजोको जे फैसला थियो त्यो अनुरूप चाहिँ सजाय भोग्न बाध्य बनाउने स्थिति त होला जस्तो मलाई लाग्दैन होइन। किन भन्दा अब जे हो फैसला भएछ, फेरि कानुनी अधिकार पनि रहेछ त्यहाँनिर, न्यायाधीशले त्यो अधिकार उपयोग गरेर गरेको भन्ने कुरा आएको छ होइन। त्यो त अब कानुनी कुरा त हामीलाई थाहा छैन, न्याय हामी छैन, म कानुनको विद्यार्थी पनि परिनँ। र कानुनमा चाहिँ नेपालको चाहिँ न्याय प्रणालीकोमा अथवा ऐनमा नियममा त्यो व्यवस्था रहेछ, कुनै फैसला भइसकेको विषयमा न्यायाधीशको तजबिजले होइन त्यो चाहिने त्यो फैसला चाहिँ अलिकति अन्यायपूर्ण भएको खण्डमा उसले चाहिँ त्यो फैसला चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ सच्याउन पाउने एउटा अधिकार त रहेछ, त्यो अधिकारको उपयोग गरेर यो भयो भन्ने कुरो त आएको छ। तथापि पुनः चाहिने अब त्यो मान्छेले पुनः चाहिने फेरि कानुनी दायरामा ल्याएर हिजो भने बमोजिम कानुन बमोजिम सजाय होला जस्तो त मलाई लाग्दैन हेर्नुहोस्।
मिलिहाल्छ अथवा के हुन्छ?
होइन, अहिलेको ज्वलन्त विषय उठाउनु भयो सुदनजी। अब नेकपाको सन्दर्भमा यो त सबै हामी आम मान्छे जानकार छौँ होइन यो विषयमा त होइन, यो त एउटा चाहिँ गाई जात्रा जस्तो लाग्छ कहिलेकाहीँ होइन। हेर्दाखेरि यो कुरो गर्दाखेरि पनि आफै चाहिँ असान्दर्भिक बनिन्छ भन्ने डर पनि लाग्छ क्या मलाई, हुन त म सामान्य मान्छे हो, तैपनि यो चाहिँ नेकपाको विवादको सन्दर्भमा आफ्नो कुराहरू अभिव्यक्त गर्दा आफै असान्दर्भिक बनिन्छ जस्तो लाग्छ, किनकि उनीहरूको त विवाद असान्दर्भिक जस्तो देखिन्छ क्या होइन। तपाईँको चाहिँ मारामार गर्छन् होइन, के किन पार्टी फुट्यो विभाजन भइसक्यो भन्ने कुरा आउँछ, फेरि एकाएक मिल्छन् होइन। अब यसको पछाडि दुई तिनवटा कारण देख्छु मैले हेर्नुहोस्। एउटा फर्स्ट कारण चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि केपी ओली कुर्सी छोड्न तयार छैनन् हेर्नुहोस् होइन। र केपी ओली यति बेला चाहिँ उनको मुख्य मुख्य ध्याउन कहाँनिर छ भने चाहिँ लिपुले कालापानी लिम्पियाधुरा तिनवटा चाहिँ जुन हाम्रो अतिक्रमित भएको चाहिँ भूमि थियो नि, त्यो भूमि जब कि हाम्रो अहिलेसम्मको नक्सामा थिएन, जब योभन्दा अघिल्लो नक्सा 29-30 सालको नक्सामा रहेछ, त्यो बिचमा हटाइया रहेछ। त्यो नक्सामा नभएको विषय नभएको चाहिँ भूमि भूभागहरूले उनले समेटेर नयाँ नक्सा जारी गरेपछि उनमा राष्ट्रवादको अत्यन्त ठुलो हुटहुटी चढायो उनले होइन। अनि त्यसपछि तपाईँको चाहिने यता प्रचण्डदेखि लिएर माधव नेपाल, झलनाथ यिनीहरू फेरि चाहिँ अब त्यो कुर्सी देखाएको छन् हेर्नुहोस् पारी होइन, सामान्य तपाईँले बुझ्ने कुरा हो, सैद्धान्तिक कुरा त्यहाँ केही पनि छैन, किन मैले सैद्धान्तिक त्यसको चाहिँ तर्क दिनु पऱ्यो होइन। अनि त्यसपछि यिनीहरू चाहिँ त्यो कुर्सीको मोहले लालायत छन् हेर्नुहोस् यता यिनीहरू होइन। अनि त्यसपछि उसले फेरि के गरेछ भने म त राष्ट्रवादी कली अब अनि यत्रो चाहिँ गुमेको भूभाग मैले ल्याएको थिएँ मेरै पालामा, मैले ल्याइसके पछाडि अब म त यो देशको चाहिँ एकदम चाहिँ खुङ्खार राष्ट्रवादी भन्ने उहाँले चाहिँ त्यो ढङ्गको चाहिँ आत्मरति उहाँले लिनुभएको छ। यताबाट चाहिँ तपाईँको चाहिँ माकुने माधव नेपालदेखि तपाईँको चाहिँ के अरे यो झलनाथदेखि प्रचण्ड कमरेडहरू, अब प्रचण्ड कमरेड एउटा क्रान्ति नायक फेरि उहाँ त होइन, 10 वर्ष जनयुद्ध हाँकेर आएको कहाँ थियो होइन, उहाँ त चाहिने महान क्रान्ति नायक। अनि उहाँ त फेरि सानसानो कुरा कहाँ मान्नुहुन्छ, उहाँले त फेरि उयो उहाँले 10 वर्ष जनयुद्ध पनि कहाँ पुऱ्याएर आउनुभयो होइन। त्यसपछि चाहिँ शान्ति प्रक्रियामा उहाँले कहाँ पुऱ्याउनु भयो, कहाँ पुग्यो, कहाँ पुऱ्याउनु भयो। अब चाहिँ एमाले तत्कालीन एमाले पार्टीले पनि उहाँले कहाँ पुऱ्याउनुहुन्छ तपाईँ हामी हेर्दै जाउँ यो विषय होइन। अब हुन त म पनि एउटा नेकपाको प्रति अलिकति चाहिँ श्रद्धाभाव राख्ने युवक नै हुँ, तर सत्य आखिर सत्य हो, सत्य नै हो, सत्य बोल्नुपर्छ होइन। कुरो के हो भन्दा पदीय लडाइँ हो हेर्नुहोस्, यो विषयमा हामी तलका कार्यकर्ता लछाड मछाड गर्नु, कसैले प्रचण्ड देवत्वकरण गर्नु, केपीलाई देवत्वकरण गर्नु कुनै आवश्यक छैन होइन। यो सबैको सामूहिक निर्णयबाट नक्सा हो, त्यो तपाईँ हामी सबैले स्वीकार्नुपर्छ। र दोस्रो कुरो चाहिँ यता चाहिँ तपाईँको के अरे यो इन्डियाले मलाई हटाउन खोज्यो भनेर मदन भण्डारी स्मृति दिवसको दिन जसरी केपी ओलीले भन्नुभयो, केपी ओलीले त्यो कुरा त्यो व्यक्त गर्नुभयो, त्यही विषयमा चाहिँ तपाईँको पछि प्रचण्डजीले के भन्नुभयो भने स्थायी कमिटी बैठकमा इन्डियाले हटाउन खोज्यो, मैले हटाउन खोजेँ हो, मैले मागेर राजीनामा भन्नुभयो। र यसले चाहिँ अलिकति प्रचण्ड कमरेडप्रति, प्रचण्ड त्यो समूह टिमप्रति अलिकति चाहिने भारतीय हुन् कि भन्ने अलिकति
प्रचण्ड कमरेडले त शीतल निवास मलाई जबरजस्ती लगियो पनि त भन्नुभयो।
प्रचण्ड कमरेडले कति बेला के बोल्नुहुन्छ हेर्नुहोस्, प्रचण्ड कमरेडको बोलीमा अलिकति स्थिरता छैन हेर्नुहोस् होइन। आफ्नै नेता हुनु हुन चाहिँ त्यो भन्दा अब अत्युक्ति होला फेरि, तथापि सत्य चाहिँ के हो भन्दाखेरि प्रचण्ड कमरेड के यार केटाकेटीहरू त गुल त्यो के अरे ललिपप हुन्छ नि, एउटा ललिपप दिएपछि आउँछ नि त्यो चाहिँ बच्चा बच्ची क्या अलि एउटा सर्छ नि त्यो गाउँघरमा तपाईँको चाहिँ एउटा गाईले चाहिँ तपाईँको चाहिँ दुई मुठी घाँस हालेर दुध दुहाएको जस्तै त होइन होला भनेपछि पनि होइन। उहाँ त एउटा 10 वर्ष जनयुद्ध हाँकेको मान्छे, एउटा क्रान्ति नायक चाहिँ होइन, हिजो चाहिँ एउटा त्यत्रो चाहिँ युद्धको उद्घोष नेतृत्व गरेर आएको मान्छे, अनि उहाँलाई कसरी लगेछ त शीतल निवास, कसले फकाएर लगेछ, उहाँलाई कसले के ललिपप देखाएर लग्यो है। त्यो विषयमा त अब त्यो भन्दा पनि उहाँले के कति बेला के बोल्नुहुन्छ, त्यो बोलीले के प्रभाव पार्छ बाहिर बाहिर चाहिँ समाजमा सोसाइटीमा होइन, त्यो कुराले हेक्का नराखे हो कि अब हेक्का नराखे भनौँ भने त्यत्रो नेता हो फेरि होइन, दुईपल्ट प्रधानमन्त्री भइसकेको मान्छे, अब चाहिँ मलाई लडाइँ फकाइ मलाई झुक्क्याएर लगियो भन्नुहुन्छ सिधै शीतल निवास। त्यो हाइटको नेतालाई कसरी झुक्क्यायो, कसले झुक्क्यायो, त्यो झुक्क्याउने मान्छे को हो? प्रचण्ड जस्तो मान्छेले होइन झुक्क्याएर चाहिँ ललिता अरे के अरे शीतल निवास लगिन्छ भनेपछि यो देशमा अरूको हालत के होला क्या, विचार्ने प्रश्न हो कि न यहाँनिर होइन। प्रचण्ड जतिको मान्छेले मलाई झुक्काएर लग्यो, मलाई ललिपप देखाएर लग्यो, त्यो ललिपपको आशा पछि पछि दौडे भन्नु भने तपाईँको आम मान्छेको झन् अन्य मान्छे त्योभन्दा तल्लो स्तरका मान्छे, त्योभन्दा चाहिँ अलिकति तल्लो नेतृत्व तहमा रहेका मान्छेलाई अब अवस्था के होला क्या यहाँनिर हेरौँ नि त हामीले मुख्य कुरो मुख्य रूपमा होइन। प्रचण्डले मलाई झुकाएर लग्यो भन्नुभयो, यो त चाहिँ एउटा अपरिपक्व उहाँको चाहिँ अभिव्यक्ति हो होइन।
अनि यो नेकपामा विवाद हुन लागेको यो कोरोनाको कहर आउनुभन्दा 2 महिना अगाडिबाट होइन, अहिले ठ्याक्कै 6 महिना भयो भनौँ, 6 महिनासम्म यही विवादै चलिरहेछ। यो के कुरामा गएपछि टुङ्गेला तपाईँ? किनभने नेकपालाई तपाईँले सपोर्ट पनि गर्नुहुन्छ, नजिकबाट चाहिँ कुराहरू बुझ्नुहुन्छ होइन, यो कारणले गर्दा कसरी विवाद अन्त्य हो,
यो यस्तो सुदनजी, यसको विवाद अन्त्य हुने त एउटै आधार हो हेर्नुहोस्, यसको विवाद हुने सहमति हो, त्योभन्दा अर्को कुनै विकल्प छैन होइन।
के सहमति हो?
सहमति यस्तो हो कि यिनीहरूले जसरी पार्टी एकता गरे नि, तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले जसरी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो नि, बनाइसक्यो दुई अध्यक्ष रहने सहमति भयो होइन। केन्द्रीय कमिटीदेखि लिएर स्थायी कमिटी पनि सहमतिको आधारमा, कुनै चाहिँ निर्वाचनबाट आएको होइन नि, कुनै अधिवेशनबाट आएको होइन नि होइन। त्यसो भएको कारणले गर्दा अब चाहिँ तपाईँको केपी कमरेड र प्रचण्ड कमरेडले जो दुई अध्यक्ष हुनुहुन्छ, दुईवटा जेटका विमान चालक पनि भन्नुहुन्छ उहाँहरूले होइन, एउटा चालक एउटा सहचालक हो कि अथवा चालक चालक के के हो त्यो अब चाहिँ नि होइन, उहाँहरूको आफ्नो
दुईटै चालक हुनुभयो, सहचालक भए त कुरो मिलिहाल्थ्यो।
कुरो मिलिहाल्थ्यो। दुइटै चालक चालक भयो, त्यो प्लेन दौडिरहेको छ, उसले चाहिँ म छिटो चलाउँछु, उसले म छिटो भनेर तानातान गरेर त्यो प्लेन बिचमै चाहिँ तपाईँको होइन दुर्घटना हुने हो, त्यो पनि सम्भावना छैन, त्यो सम्भावना पनि हामीले नकार्न मिल्दैन। र जहाँसम्म प्रचण्ड कमरेड र चाहिँ केपी कमरेडको बिच विवाद छ, यो विवाद त विशुद्ध चाहिँ मैले पदीय विवाद देख्छु हेर्नुहोस् होइन, त्यहाँ सैद्धान्तिक र राजनीतिक रूपले कुनै चाहिँ त्यो फरकपनै छैन त्यहाँनिर होइन, यो पुरै चाहिँ तपाईँको पदीय विवाद हो। र अलिकति विधिको कुराबाट माधव नेपाल कमरेडले उठाउनु भएको छ होइन। माधव नेपाल कमरेडले प्रश्न के भन्नुभएको छ भनेपछि प्रचण्ड र केपी ओली मिले मात्र मान्ने हुँदैन है, यो प्रचण्ड र केपीको मात्र लडाइँ होइन, यो त समग्र विधि पद्धति बसाल्नेको सन्दर्भमा भएको लडाइँ भयो हुनाले मैले प्रचण्डलाई साथ दिए हो। यो व्यक्तिको चाहिँ निहित आकाङ्क्षा पूर्ति गर्ने चाहिँ यो चाहिँ मतभेद हो भने म साथ दिन्न भनेर माधव नेपाल कमरेडले प्रश्न भन्नुभएको छ। र यो माने माधव नेपाल कमरेड पनि एउटा इमान्दार, एउटा निष्ठावान एउटा चाहिँ तपाईँको चाहिँ व्यक्तित्व हो नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल भने होइन। त्यसो भएको कारणले माधव कुमार नेपाल कमरेडले चाहिँ यो पद्धतिको यो चाहिँ व्यक्ति व्यक्तिको लडाइँ, यो टाउकाको लडाइँ हो भने म साथ दिन्न भनेर तपाईँले प्रश्न भन्नुभएको छ त होइन। व्यक्ति व्यक्ति लडाइँ हो, पद यो चाहिँ पदीय लडाइँ हो, यो स्वार्थ केन्द्रित लडाइँ हो होइन, स्वार्थगत आकाङ्क्षा चाहिँ द्वारा चाहिँ प्रेरित भएको लडाइँ हो भने त म साथ दिन्न है। दुई अध्यक्षको मात्र विषय होइन, यो पद्धतिको विषय हो, यो विधिको विषय हो होइन। कम्युनिस्ट पार्टी भनेको पद्धतिमा चल्नुपर्छ, विधिमा चल्नुपर्छ भन्ने हिसाबले मात्र मैले प्रचण्डलाई साथ दिए हो भनेर भन्नुभएको छ नि होइन। त्यो भएर कतिपय विधिका कुराहरू छन् त्यहाँ, जस्तो माधव नेपालदेखि झलनाथ कमरेडहरूले उठाएको विषयहरू। तर प्रचण्डजी त चाहिँ उहाँ के उहाँ दोस्रो कहिले पनि बन्नु भएन हेर्नुहोस् होइन। 44 सालदेखि तपाईँको तत्कालीन मोटो मसान हुँदै आउँदाखेरि तपाईँको अर्ध एकता केन्द्र हुँदै तपाईँको माओवादी हुँदै माओवादी हुँदै होइन हुँदै नेकपा माओवादी केन्द्र हुँदै यहाँसम्म आउँदाखेरि प्रचण्ड कमरेड जहिले पनि फर्स्ट म्यान बन्नुभयो क्या। अहिले उहाँ सेकेन्ड म्यान हो, त्यसको पीडाले पनि अलिकति बरबराट भएको छ उहाँलाई हेर्नुहोस् होइन, अलिकति छटपटी भएको छ होइन। र माओवादी आन्दोलन चाहिँ एक ढङ्गले चाहिँ उहाँले चाहिँ जसरी चाहिँ एउटा बिस्तारै बिस्तारै विसर्जनको दिशातिर लग्नुभयो र अन्ततोगत्ता जसरी चाहिँ उहाँ चाहिँ तपाईँको एमालेसँग एकता गर्नुभयो। अहिले कता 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 भनेको पनि सुनिन्छ अरे, एकता गर्नु गल्ती गरे, एकता गर्नु ठिक थिएन भन्ने जस्ता प्रकृतिका चाहिँ अभिव्यक्ति पनि आउँछन् भन्ने सुनिन्छ। अब यो हिसाबले हेर्दाखेरि त प्रचण्ड कमरेडले अब अरू केही होइन, केपी कमरेडको नेतृत्व स्वीकारेर होइन, केपी कमरेडको चाहिँ नेतृत्व स्वीकारेर केपी कमरेड सरसहयोग गर्दै अगाडि बढ्नु भने उहाँको भविष्य उज्जवल छ हेर्नुहोस्। भोलि महाधिवेशन पछाडि समग्र नेकपाको नेतृत्व पनि गर्नुहुन्छ। अब होइन यस्तै गर्ने हो भने त अब चाहिँ फुटेर पनि जाने कहाँ, अब कसले टेर्ने फेरि हेर्नुहोस्, समस्या त्यहाँ छ कि। अब फुटेर गयो भने त अब टेर्ने कुरा पनि लाग्छ, फेरि भारतीय ट्याग लाग्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि भारतले मागेन मैले मागेँ भन्नुभएको छ उहाँले। अनि यति बेला फेरि कमरेड चाहिँ केपी ओली प्रधानमन्त्री उहाँ चाहिँ भारत विरुद्ध देखिराख्नु भएको छ यति बेला होइन, भारत विरुद्ध देखिराख्नु भएको छ। अस्ति पनि उहाँले भन्नुभयो राम कहाँ चाहिँ इन्डियामा जन्मिया, कहाँ यहीँ अयोध्यामा जन्मिया भन्नुभएको छ उहाँले होइन। अनि त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ अब यो नक्सा ल्याएर नयाँ नक्सा जो लिपुलेख लिम्बिया र कालापानीको नक्सा ल्याएर पनि उहाँले अब तपाईँको चाहिँ समेटिसकेपछि इन्डियासँग उहाँ रुष्ट हुनुहुन्छ र अहिलेको तत्कालीन सन्दर्भमा उहाँ चाहिँ भारत विरोधी कुरोमा चित्रित हुनुभएको छ। त्यसो भएको कारणले उहाँहरू चाहिँ टुक्रेर जानुभयो भने पनि उहाँहरूको भारतीय भन्ने चाहिँ बिल्ला लाग्छ र उहाँहरूको आफ्नो राजनीति पनि सेक्योर हुँदैन हेर्नुहोस् होइन। त्यसो भएको कारण उहाँ चाहिँ यही पार्टीमा मिल्नु नै उहाँको निमित्त चाहिँ श्रेयकर हुन्छ होइन, उपयुक्त हुन्छ। त्यसो भएको कारणले केपी कमरेड समेटेर उहाँ जानुपर्छ र Madhav Nepal comrade, KP comrade सबै चाहिँ मिलेर जनताको आकाङ्क्षा छ जुन दुई तिहाईको नजिक नजिक पुगेको एउटा पार्टी होइन। जनताले लामो समय नेपाल राजनीति अस्थिरता भयो तपाईँको हेर्नुहोस् न, अब हामी त अलिकति इतिहासको विद्यार्थी पनि भएको कारणले गर्दा तपाईँको 2015 सालमा चाहिँ तपाईँको तत्कालीन नेपाली काङ्ग्रेसको दुई तिहाईको बहुमत बाहेक त्योभन्दा पछाडि त 15देखि तपाईँको 17मा आएर कु भइहाल्यो होइन, पञ्चायत व्यवस्था सुरु भयो, महाराजा महेन्द्रले कु गरे। त्यसपछि तपाईँको हेर्दै आयो भने त 46देखि अहिलेसम्म हेर्दै आयो भने त होइन यत्रो दुई तिहाईको चाहिँ बहुमत प्राप्त चाहिँ जनमत दुई तिहाईको बहुमत प्राप्त सरकार त तपाईँको चाहिँ थिएन नि त नेपालमा होइन। अहिले यत्रो अधिकार दिएको छ जनताले, यत्रो चाहिँ विश्वास गरेको छ। अब यो विश्वासले पनि कुल्चेर अगाडि बढ्ने हो भने त अब यसले यो समग्र नेकपा मात्र होइन कि अब नेपालकै कम्युनिस्ट आन्दोलनमा यसले ठुलो धक्का पुर्याउँछ हेर्नुहोस् यो
एकदमै तपाईँ नेकपाको प्रशंसक अथवा नेकपाको शुभचिन्तक भएको कारणले नेपालमा कम्युनिस्टहरूले शासन गरेर जनतालाई सुख दिए जस्तो लाग्छ कि तपाईँको एकदम नितान्त व्यक्तिगत विचार कस्तो लाग्छ?
होइन। सुदन सर, यो बडो बडो संवेदनशील प्रश्न गर्नुभयो हेर्नुहोस् होइन, बडो क्रिटिकल प्रश्न यो। मेरो कतिपय चाहिँ मेरो आफ्नो पदीय जिम्मेवारी दायित्वले पनि यो कतिपय कुराहरू ओकाल्न म चाहिँ असमर्थ हुन्छु मैले भन्नुपर्छ होइन। किन भन्दा म एउटा नेकपाको एउटा चाहिँ कार्यकर्ता भइसकेपछि तर एउटा कुरा सत्य चाहिँ के हो सुदन सर भन्नु भने जस्तो 51 सालमा तत्कालीन चाहिँ मनमोहन अधिकारीको सरकारले होइन, तपाईँ हामी सबैले थाहा छ होइन, सरकारले चाहिने जसरी चाहिने आफ्नो गाउँ आफै बनाउँदेखि लिएर होइन तपाईँको चाहिने तपाईँको एउटा सामाजिक सुरक्षा भत्ता तपाईँ हाम्रा घरमा भएका वृद्ध बुवा आमा होइन, वृद्ध हजुरआमाहरूलाई होइन तपाईँको 100 रुपियाँबाट सुरु गरेको आज वृद्ध भत्ता आज 2000 3000 2000 पुगिरहेछ होइन। अझ बढ्थ्यो होला सायद कोरोनाको कारणले गर्दा रोकियो। त्यो एउटा सही कार्यक्रमको शुभारम्भ गर्नुभयो आफ्नो गाउँ आफै बनाऊ भनेर होइन। तत्कालीन अवस्थामा 1 लाख रुपियाँ चाहिँ बजेट प्रत्येक गाउँ गाउँमा दिने होइन, आज हेर्नुहोस् त करोडौँ रुपियाँ चाहिँ गाउँमा गएको छ। त्यसको सुरुवात त्यो चाहिँ त्यो सुरुवाती चरण एउटा अत्यन्त राम्रो। अन्त त्यति बेला के भन्थ्यो सुदन सर भनेपछि कम्युनिस्टहरूले त चाइनामा चाहिँ त्यति बेला चाइनामा भर्खर भर्खर चाहिँ कम्युनिस्ट राज्य कम्युनिस्ट सत्ता स्थापना भएको थियो, मार्क्सिजमले गर्नुभएको थियो। र त्यति बेला के भन्थ्यो भने कम्युनिस्टहरू त चाहिने 60 जो असक्षम मान्छे हुन्छ नि, जो प्यासिभ मान्छे हुन्छ, जो अलिकति निष्क्रिय तवरका मान्छे हुन्छ नि, जस्तो तपाईँ हामी जति युवा सक्रिय छौँ त्यति वृद्ध अवस्थाको मान्छे त अलिक निष्क्रिय हुन्छन्, निष्क्रिय काम गर्न नसक्ने मान्छेहरूले कम्युनिस्ट गोली ठोक्छ भनेर भन्ने ढङ्गको त्यस्तो त्यो प्रकारको दुष्प्रचार थियो क्या त्यति बेला। र त्यो बेलामा त्यो चाहिँ त्यो जुन आरोप थियो कम्युनिस्टप्रति, कम्युनिस्टहरूले बुढाबुढीले गोली हानेर मार्छ भन्ने आरोपलाई कमरेड मनमोहन अधिकारीको तत्कालीन 9 महिने सरकारले कम्युनिस्टहरूले गोली हानेर मार्दैनन् कि वृद्ध भत्ता वृद्ध वृद्धाले झन् संरक्षण गर्छन् भन्ने तपाईँले उहाँले जुन सामाजिक सुरक्षा भत्ता दिनुभयो नि, त्यसले त तपाईँको चाहिँ नि हेर्नुहोस् न, त्यहीको चाहिँ त्यसैको कारणले अहिलेसम्म चाहिँ तपाईँको नेकपा एमाले होइन जहिले पनि चुनावमा चाहिँ एउटा अग्रस्थानमा रहनुको एउटा कारण त्यो हो होइन। जसरी मनमोहन अधिकारी कमिटी शुभारम्भ गर्नुभयो त्यही कुरालाई वृद्धि गर्दै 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 अहिले तपाईँ हाम्रा आमा बुवाहरू, तपाईँ हाम्रो चाहिँ हजुरबा हजुरआमाहरू होइन दमको ख्वाक्क गरेर दमको चाहिँ एउटा बिरामी हुनुभयो भने आफ्नै खल्तीमा चाहिँ 2-3 महिनामा चाहिँ होइन ल्याएर आएको चाहिँ एउटा चाहिँ थैलीको पैसा झिकेर चाहिँ आफै उपचार गर्न सक्नुहुन्छ होइन। आफै चाहिँ चिनी चियापत्ती चाहिँ किन्नु पऱ्यो भने पनि आफ्नै चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ बुझेको पैसाले चाहिँ त्यो चाहिँ लिन सक्नुहुन्छ। त्यो अलिकति अलिकति भयो भने आत्मनिर्भर त गर्दैन कम्युनिस्ट सरकार, त्यो त गरेको स्वतन्त्र सरकार। तर हाम्रो मुख्य कम्युनिस्ट सरकार, हामी चाहिँ सरकार मात्र कम्युनिस्टको भयो क्या, हामीले भन्नु सत्तै हो, सत्तै कम्युनिस्टको लिन खोजिया हो होइन, जनवादी क्रान्ति सम्पन्न गरेर सम्पूर्ण राज्य सत्तै कब्जा गर्न खोजिया हो चाहिँ हो। तर विविध राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त्यो गर्न सम्भव भएन होइन। जस्तो कम्युनिस्ट आन्दोलन सन्दर्भमा अब तपाईँको 20औं शताब्दीमा तपाईँको चाहिँ रुसदेखि लिएर होइन अब चाहिँ चाइनामादेखि क्युबामा अन्यत्र देशहरूमा त कम्युनिस्ट शासन सत्ता नै कब्जा भयो जबरजस्त सशस्त्र सङ्घर्षद्वारा नै होइन। तर नेपालको सन्दर्भमा सशस्त्र सङ्घर्षद्वारा अलिकति सम्भव नभएकै कारणले गर्दा बाटो मोडियो। 10 वर्ष जनयुद्ध पनि त तपाईँको चाहिँ होइन सशस्त्र सङ्घर्ष मार्फत एउटा जनवादी क्रान्ति सम्पन्न गरेर राज्य सत्ता कब्जा गर्ने उद्देश्यका साथ भएको लडाइँ थियो। तर विविध राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति होइन, देशको सामरिक परिस्थिति, भौगोलिक अवस्था, यी यावत कुराहरूले गर्दा त्यो गर्न सम्भव भएन र बाटो मोडिया हो। 62-63 आएर लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा ल्याएर चाहिँ तपाईँको चाहिँ के हो त भन्नु त भन्दा उही संसदीय व्यवस्थामा होइन, उही चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्थामा आएको हो। त्यसो भएको कारण हामीले सोचे जस्तै भने जस्तै भए जस्तै त भएको छैन हेर्नुहोस् होइन, त्यो भन्नुपर्छ मैले होइन। तथापि त्यो दिशातर्फ उन्मुख हुनुपर्छ र उन्मुख नेतृत्व चाहिँ हुनुपर्छ भन्ने मेरो अपेक्षा हो। तपाईँ हामी सम्पूर्ण आम चाहिँ नेपाली जनता जो चाहिँ बहुसङ्ख्यक नेपाली जनताहरूले चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ होइन। अझै पनि नेपालमा तपाईँको हेऱ्यो भने जति टुटफुट विभाजन भए पनि सङ्ख्यात्मक दृष्टिकोणले बहुसङ्ख्यक नेपालीहरू त कम्युनिस्ट पार्टीप्रति नै आस्थावान हुनुहुन्छ होइन। त्यसो भएको कारणले गर्दा सबै कुरा सिद्धियो भन्ने होइन, अब त्यो दिशातर्फ उन्मुख हुनुपर्छ र नेतृत्वले यो विषयमा गम्भीरताका साथ सोध्नुपर्छ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै।
सर्वप्रथम सुदन सरले पनि मेरो चाहिँ केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद।